औज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। मेरे आज के जितने, मैं कहता हूं कि जो यहाँ आज सामने बैठे हैं, यही आज के सारे मिनिस्टर्स हैं, यही आज के गवर्नर हैं और ये एसपीएल आप ही का है और वो है मेरे सामने बैठी हुई अवाम और अवाम को अस्सलाम वालेकुम, अस्सलाम वालेकुम। मज़ा आ रहा है कराची? मुझे पता है यहाँ कराची वाले बैठे हैं, चाहे उनका ताल्लुक किसी भी कौमियत से हो, लेकिन वो सब पाकिस्तानी है। तो एक बार सब जोर से कहें, पाकिस्तान, पाकिस्तान। मैं एसपीएल सिंध प्रीमियर लीग के प्रेसिडेंट आरिफ मलिक साहब, उनके सीईओ शहजाद मलिक साहब, क्योंकि मुझे पता है कि ये सारी जो मेहनत है वो अगर मैं ये कहूँ कि किसी एक शख्स की है तो उसका नाम शहजाद मलिक है। तो शहजाद मलिक साहब के लिए भी ज़ोरदार तालियां होनी चाहिए। मलिक आरिफ साहब, आज मैं यहाँ पर मलिक असलम साहब को बहुत मिस कर रहा हूँ। ये सफ़र एसपीएल का और मेरा इससे दिल क्यों लगा, वो एक मिनट के लिए मैं आपसे शेयर करता हूँ। मुझे पता है कि यहाँ जो लोग बैठे हैं उन्हें इंतज़ार है लैपटॉप्स का, है या नहीं? उन्हें इंतज़ार है मोटर बाइक्स का, उन्हें इंतज़ार है उम्रे के टिकट्स का, है या नहीं? वो भी मिलेगा इंशाल्लाह। ये सफ़र और इससे जो दिल लगा उसका मैं थोड़ा सा जिक्र करता चलूं। मलिक असलम साहब और मलिक आरिफ साहब जब मेरे पास आए तो उन्होंने मुझसे सिर्फ एक वादा किया और ये वादा मैंने उनसे लिया, और वो वादा ये था कि सिर्फ और सिर्फ मेरिट होगी और इस लीग में टैलेंट जो कि पूरे सिंध में मौजूद है, कराची हो, हैदराबाद हो, मीरपुर ख़ास हो, नवाबशाह हो, सक्खर हो, उसमें जो टैलेंट है उसे मेरिट पर आप यहाँ इस स्टेडियम में खिलाएंगे। तो शुक्रिया, आपने मेरा जो आपसे किया वो आपने मुझसे वादा था वो आज पूरा किया। और यहाँ पर आज वो लोग खेले हैं जिनके पीछे कोई सिफारिश नहीं थी, तो मैं आपका शुक्रिया अदा करता हूँ। मैं यहाँ पर हमारे इंफॉर्मेशन मिनिस्टर नज़र आ रहे हैं मुझे, अहमद शाह साहब का, ये हर दिल लजीज मिनिस्टर हैं, मैं शुक्रिया अदा करता हूँ जो मेरे साथ मौजूद हैं। अरशद वली मोहम्मद, मैं इनको शाहरुख खान कहता हूँ, तो शाहरुख खान के लिए एक तालियां होनी चाहिए अरशद वली साहब के लिए। यहाँ पर जुनैद अली शाह जो स्पोर्ट्स मिनिस्टर हैं वो भी मौजूद हैं। और आज पिछले 5 दिन से जो रात दिन इस प्रीमियर लीग को, सिंध प्रीमियर लीग को आप लोगों तक और दुनिया में पहुंचाने के लिए अगर आपने कोई वीडियोस देखी हो तो वो नाम है ज़फ़र अब्बास जेडीसी। तो ज़फ़र अब्बास के लिए बहुत सारी तालियां होनी चाहिए। यहाँ पर हमज़ा तबानी साहब भी मौजूद हैं। और हाँ, आज आप लोगों को लकी ड्रॉ में प्लॉट्स भी मिलने वाले हैं और एक नहीं, दो नहीं, 11 खुशनसीब यहाँ बैठे हैं जिन्हें आपके सामने इस लकी ड्रॉ के ज़रिए 11 प्लॉट्स दिए जाएंगे। तो 11 खुशनसीब यहाँ मौजूद हैं। अब थोड़ी सी बात मैं ये कर लूँ कि देखें, मैं बहैसियत गवर्नर सिंध दो बातों को हमेशा यकीनी बनाऊंगा। एक, तालीम का शोबा, एजुकेशन इस सूबे में बहुत आगे तक जाए और उसके लिए जो कुछ मुझे करना पड़ा मैं करूँगा। लेकिन दूसरा शोबा وہ ہے اسپورٹس کا۔ اگر اسپورٹس ہمارے درمیان میں سے ख़त्म हो जाएगा تو پھر وہ قوم یا وہ قومیں ترقی نہیں کرتی۔ آج یہاں پر جاوید میانداد صاحب بھی ہمارے ساتھ موجود ہیں، جو فخر پاکستان ہیں۔ ابھی وہ مجھے کہہ رہے تھے کہ گورنر صاحب، اگر آپ اسپورٹس کے لیے کچھ کر سکتے ہیں تو ضرور کریں۔ میں نے جاوید میانداد سے وعدہ کیا ہے کہ میں اپنے اس صوبے کے رہنے والے ہر اس نوجوان، ہمارا بھائی ہو یا بہن ہو، اسپورٹس کے لیے میں رات دن آپ کے ساتھ کھڑا ہوں۔ جس طرح باقی انیشیٹوز کے لیے ہمارے گورنر ہاؤس کے دروازے کھلے ہیں، اسی طرح اسپورٹس کے لیے دن رات کھڑے ہیں، بلکہ 24 گھنٹے نہیں، 26 گھنٹے کھلے ہوئے ہیں۔ تو میں سمجھتا ہوں کہ جو کچھ مجھ سے ہو سکا میں ضرور کروں گا۔ اور آج اتنے سارے میرے نوجوان بھائی بہن یہاں موجود ہیں، تو میں ایک بات ضرور کہنا چاہتا ہوں، لیکن اس میں آپ نے میرا ساتھ دینا ہے اسے دہرانے میں۔ اور وہ بات یہ ہے کہ ہم فرد نہیں ہیں۔ تو آپ نے کہنا ہے کہ ہم فرد نہیں، ایک قوم ہیں ہم۔ تو زور سے کہیں کہ فرد نہیں، ایک قوم ہیں ہم۔ ذرا زور سے، فرد نہیں، ایک قوم ہے ہم۔ اگر ہم ایک قوم بنیں گے تو انشاءاللہ تعالی ترقی بھی کریں گے، اور پاکستان اور یہ صوبہ سندھ جو کہ زرخیز ہے، مالا مال ہے وسائل سے، لیکن اس پر نظر لگی ہوئی ہے، اس نظر کو ہم سب مل کے، ہم سب مل کے آگے بڑھائیں گے۔ اور اس آخری شعر کے ساتھ میں اجازت لوں گا اور پھر قرعہ اندازی بھی کی جائے گی آپ سب کے لیے آپ کے سامنے۔ اور وہ شعر یہ ہے، کیونکہ میرا نوجوان بیٹھا ہے، کراچی والے بیٹھے ہیں، اس میں پٹھان بھی ہیں، سندھی بھی ہیں، پنجابی بھی ہیں، مہاجر بھی ہیں، گلگتی بھی ہیں، ساری قوم اور قومیتوں کے پاکستانی یہاں بیٹھے ہیں۔ تو شعر یہ ہے کہ جب اپنا قافلہ عزم و یقین سے نکلے گا، جب اپنا قافلہ عزم و یقین سے نکلے گا، جہاں سے آپ اور ہم چاہیں گے یہ راستہ وہیں سے نکلے گا۔ اللہ تعالیٰ پاکستان کا حامی و ناصر ہو، اور یہ ملک پاکستان اور یہ صوبہ اور پورے پاکستان کے ہر صوبے اسی طرح سے آج جس طرح میرے یہ پیارے پیارے بھائی اور بہن یہاں انجوائے کر رہے ہیں، خوش ہو رہے ہیں، اسی طرح سے ہنستا بستا رہے یہ پاکستان۔ اللہ تعالیٰ پاکستان کا حامی و ناصر ہو۔ پاکستان پائندہ باد، پاکستان زندہ باد۔